नमस्कार अनि स्वागत छ। हजुरहरूले गएको हप्ता बुहारी टेलिसिरियल हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने आउनुहोस्, यो छोटो रिभ्यु भिडियो राम बहादुर तामाङको व्हिलचेयर लाइफ ब्लगमा सुनेर हेरेर साथ दिनुहोला। राम हराएको धेरै दिन भइसकेपछि श्रुतिले भन्छ, 15 दिन मेहनत गरेर मैले राम भाइलाई भेटाएर ल्याएको छु भनिसकेपछि सबैजना गाउँले कमला मुना त एकदम खुसी हुन्छ र स्वागतको लागि फुलमाला लिएर तयारमा हुन्छन्। र अनि श्रुतिले भन्छ, राम भाइको साथमा राम मात्र होइन लक्ष्मण पनि आएको छ भनिसकेपछि झन् खुसी हुन्छ, अचम्म पर्छ, को रहेछ त लक्ष्मण? अनि श्रुतिले भन्छ, राम भाइ आऊ, तयारी भइसक्यो भनिसकेपछि त्यहाँ विशाल र विकी देखा पर्छ। त्यो एक्कासी देखा परिसकेपछि कमला र मुनाले एकदम रिस उठ्छ र भित्र पसेर खुकुरी हातमा लिएर बाहिर निस्कन्छ। अनि त्यो देखिसकेपछि विशाल र विकीको भागाभाग हुन्छ दर्शकबिनहरू। भनिसकेपछि अब त्यो रिसले थाम्नु नसकेपछि श्रुतिलाई भन्छ कमला र मुनाले, अबको 15 दिनभित्र तिमीले हाम्रो रामलाई खोजेर ल्याउने भए ल्याऊ, होइन भने तिम्रो खैरत छैन, तिमी पनि बाँच्दैन भनेर घर निकाला गरेर दिन्छ, रामलाई जसरी खोजेर ल्याऊ भनेर। अनि उनीहरूले एउटा आमा खुवाउने चाड पनि आएको हुन्छ र आमालाई भेट्ने निदो गर्छ र कमला र मुना दुर्गा आमालाई भेट्न जान्छ घरमा। र दुर्गा आमाको घरमा पुगिसकेपछि ढोका बाहिरबाट चुगुल नलगाएको हुन्छ। त्यस पछाडि मुनाले घरभित्र गएर देख्छ कि त्यहाँ त एकदम अनौठो दृश्य। अनि जब मुना बाहिर निस्कन्छ र जाउँ दिदी घरमा भनेर मुनालाई जुरुक्क उठाएर आफ्नो घरतिर लाग्छ। अनि दुर्गा आमाले आफ्नो नाठोलाई भन्छ, अब यो कुरा सबै मुनाले थाहा पाए, मुनाले कमलालाई भन्छ, अब हाम्रो विजेत हुन्छ, त्यसैले मुना र कमलालाई को बोली बन्द गराउनु पर्छ भनिसकेपछि ती दुर्गा आमाको नाठोले गुन्डालाई बोलाएर कमला र मुनालाई सिद्ध्याउन पठाउँछन् र जङ्गलमा लखेट्छन्। मुना र कमला पनि दौडन्छन् बचाऊ बचाऊ भन्दै, तर राम मरेको हुँदैन, जिउँदै हुन्छ र आफ्ना दुश्मनहरूलाई बदला लिनको लागि जङ्गलमा एउटा जोगीको भेषमा बसिरहेका हुन्छन्। अनि त्यही बचाउको आवाज कानमा सुनिसकेपछि राम र साथ दिन आएका रूपाले सबै गुन्डाहरूलाई आफ्नो तीरको सहायताले घाइते बनाई लखेट्छन्। दर्शकबिनहरू, अब कमला र मुनाले रामलाई पाइसकेको छ भने, रामले कमला र मुनालाई चिनिसकेको छ भने मुना र कमलाले चाहिँ रामलाई चिन्छ कि चिन्दैन होला नि त? दर्शकबिनहरू, कमेन्टमा गर्नुहोला र तपाईँहरूको कमेन्ट मलाई हौसला मिल्नेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।